पेसाले शिक्षक हुँ। शिक्षक भए तापनि मलाई सानैदेखि सङ्गीतप्रति रुचि र लगाव छ। बुवाले पहिलेदेखि गीत गाउनुहुन्थ्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो। आज जति सिकेको छु मैले पुरै बुवाकै कारणले मैले सिकेर यति भएको छु। आशा गर्छु बुवाको सपना चाहिँ मैले पुरा गर्नेछु। नेपाल आइडल मेरो लागि एउटा प्लेटफर्म हो। नेपाल आइडलले मलाई एउटा मौका दिएको छ, मेरो सपना पुरा गर्ने, मेरो परिवारको सपना पुरा गर्ने एउटा पाटो दिएको छ। आशा गर्छु त्यो सपना म अवश्य पुरा गर्छु।
सुनौ,
गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा।
ल ल जाऊ जाऊ ल, कलाकार हो, कलाकार हो ल तिमी है त,
मलाई यस्तो हक गर्नु मन लाग्यो नि अहिले यो भोइसको लागि है।
Thank you sir.
God bless you.
ल है त।
गोल्डन टिकट पाएपछि तपाईँको कन्फिडेन्स अर्कै भयो होला नि होइन?
हजुर।
अब तपाईँ कन्फिडेन्ट हुँदा कस्तो गाउनु हुँदो रहेछ सुनौ न एकपल्ट।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ। यसलाई हाइमा गाउँछ।
यसो हाइमा गाउनु त ल।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम।
भएन,
अर्कै बे गर्नुहोस्।
मैले कस्तो इम्प्रेसन जमाइसकेको मान्छे के हो यो?
के गर्ने
के भन्छ इन्दिरा?
मलाई त के हो पुरा एकदम कति बज्छ माइतीकै कौसीमा भन्न के खोजेको, मलाई रिस उठ्यो।
होइन, तिमीले खास त इन्दिराले जिस्काएको हो।
तपाईँले जिस्काएको मलाई। उहाँले
अब फकाउनु, अब फकाउनु।
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
म एउटा कुरा भन्छु है, तिमी यो कार्ड चाहिँ अब आज चाहिँ 100% पाउँदैन ल।
म चाहिँ तपाईँलाई स्ट्यान्डिङ ओभेसन दिन चाहन्छु एकछिनको।
म पनि उठ्दैन उठिदिन्छु, तर चाहिँ म कार्ड चाहिँ 100% दिन्न ल।
म त मलाई अब जिस्काएपछि त
फकाएको पनि छु नि त।
फकाउनु भयो त
फकाएको पनि त छ त।
जानुहोस्
सिरियसली?
सिरियसली।
सिरियसली।
हस्, होइन कि जस्तो लाग्यो।
अब अरूलाई जिस्कायो भन्दैमा कहिले नजिस्काउनु होला है त अबदेखि। यता सुन्नुहोस् त, ए लैजानुहोस्।
श्वेता आउनुहोस् त।
गोल्डेन कार्ड दिएर पनि फिर्ता लिएका जजहरूले अन्ततः मीनराज पौडेललाई दिए गोल्डेन माइक्रोफोन। तर मीनराज भने अचम्भित छन्। उनलाई आफ्नै सफलतामा विश्वास गर्न गाह्रो भयो। नहोस् पनि किन, नेपाल आइडल।
गई जाला जान्न माया कहिल्यै नै सुकेर, जुन तारा झरेर गई जाला जान्न माया कहिल्यै नै झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी सधैँभरि फसे पनि, बल्छीको माछी सरी, बल्छीको माछी सरी सधैँभरि फसे पनि, माखुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिल्यै पनि, सागर बरु सुकेर गई जाला जान्न माया कहिल्यै नै सुकेर। Thank you.
नबजिकन एकचोटि गाउ त।
खेल होइन पिराती जीवन भरिलाई, खेल खेल्दा जोबाना ढाली जाला, खेल सम्झी पिरातीलाई को होइन, मन भुलेर हरमा माया लाएको होइन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
तर अलिक धेरै नै राम्रो भएन र?
त्यो धेरै नै राम्रो भयो कि हामीलाई खासै ठिक्कको मात्रै सिङ्गर चाहेको है।
धेरै नै राम्रो भयो क्या। अब यो त गाह्रो हुन्छ।
Big problem.
कहिले गाउन थालेको तिमीले?
गीत गाउनु लागेको त धेरै भइसक्यो, चर्चमा गीत गाइन्छ।
ए चर्चमा कस्तो गाउँछ सुन त।
ओ वाउ,
कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको, अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना, अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना, हर पल मलाई यसो चाहिन्छ।
हामीलाई पनि तपाईँ चाहिन्छ कि?
हामीलाई तपाईँ जस्तै नै चाहिन्छ खास।